गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज मैले केतु ग्रहको बारेमा लिएर समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। केतु ग्रहबाट हामीले के के हेरिन्छ, केतु ग्रह के कस्तो फल दिने गर्छ, केतु कुन कारक ग्रह हो र यदि कुण्डलीमा शुभ अशुभ भए केतुले के कस्ता प्रतिफल र परिणाम दिने गर्दछ, यसका बारेमा हामी विशेष गरेर चर्चा गर्नेछौँ। र आज हामीले केतु ग्रहको बारेमा चर्चा गर्दछौँ। केतु ग्रहलाई मामा पक्षको हजुरबा हजुरआमा रहस्यवादी अध्ययन र रिसर्चका लागि विशेष गरेर प्राथमिकता मान्ने गरिन्छ। आध्यात्मिक र मोक्षको कारक पनि केतु ग्रह हो। उन्नति र ध्यान अर्थ अध्ययन र मन्त्र उच्चारण तन्त्र विद्यामा पनि केतुको मुख्य भूमिका हुने गर्छ। पराश्रम कार्य र मोक्ष अनि ज्योतिष अध्ययनमा पनि विशेष गरेर केतुले महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। अध्ययनमा पूर्वाभास, गुप्त ज्ञान र पूर्व ज्ञानहरू र शोध कार्य, विचार र स्पष्ट भ्रम र उत्पन्न गराउने खाले पनि शङ्का उत्पन्न गराउने, भ्रम उत्पन्न गराउने ग्रहको मुख्य कारक पनि ग्रह केतु हुन् र यसले आध्यात्मिक ग्रह र भ्रमको कारक ग्रह भएका कारणले यदि केतु बलवान छ भने मास्तिकमा स्पष्ट रूपमा दिने गर्दछ। यसै गरी केतु हाम्रो पूर्वजन्मको बारेमा पनि बताउने गर्दछ। पूर्वजन्मको कारक ग्रह पनि हो, जहाँ राहु सांसारिक इच्छालाई र सुखलाई प्रदान गर्ने गर्छ भनेदेखि, बताउने गर्छ भनेदेखि वहीँ केतु अध्यात्म, वैराग्य जीवन र त्यागको इच्छा भावनालाई पनि दर्शाउने गर्छ केतु ग्रहले। केतु एक अध्यात्मको कम र नुगत ग्रह हो, जसले उन्नतिको कारक पनि ग्रह मान्ने गरिन्छ केतु ग्रहलाई। केतु एक शुभ ग्रह हो, जहाँ दुःख र हानिको कारक ग्रह पनि केतु ग्रह हो। र जब अनन्त व्यक्तिका लागि कुनै ईश्वरीय कृपा अग्रसित गर्छ भने केतु बुद्धि, स्वतन्त्र विचार, बुद्धिमत्ता, भेदभावपूर्ण ग्रहको प्रदान ग्रह पनि केतुलाई मान्ने गरिन्छ। आध्यात्मिक प्रविधि ग्रह, संयम, जप, वैरागी, मोहमुक्त ग्रह, संसारमा मुक्तिको कारक ग्रह र मोक्षको कारक ग्रह पनि केतु।